जोन म्याक्स्वेलले दिएका पाँचवटा नेतृत्वका खुड्किलाहरूमा केही समय हामी बिताउनेछौँ खाना खानुभन्दा पहिला। जोन म्याक्स्वेल, मैले तपाईँलाई भने, उहाँ एउटा साधारण पास्टर हुनुहुन्थ्यो एकपटक, तर पछि परमेश्वरले उनलाई दर्शन दिनुभयो, चलाउनु भयो, ज्ञान बुद्धि दिनुभयो। आज संसारको एउटा विशिष्ट नेतृत्वको गुरु हुनुहुन्छ र उहाँले धेरै वर्षको अनुसन्धान, शिक्षा सिकाउने क्रममा नेतृत्वका खुड्किलाहरूलाई यी 5 स्थानमा राख्नुभएको छ। यो चाहिँ चाहे क्रिस्चियन नेतृत्व होस् चाहे अक्रिस्चियन नेतृत्व हो, यदि त्यो सफल नेतृत्व बन्ने हो भनेदेखि त्यसमा यी पाँचवटा कुराहरू हुन आवश्यक छ। र त्यो भर्याङ उहाँले हाम्रो लागि यी पाँचवटा बुँदामा दिनुभएको छ। र तपाईँले अहिले मैले बोल्दै गर्दाखेरि के कुराहरू लेख्न सक्नुहुन्छ र कुनै प्रश्न छन् भनेदेखि हामी कुनै एउटा समयमा त्यो पनि प्रश्न उत्तर पनि गर्न सक्नेछौँ। र कृपया त्यो ढोकाहरू चाहिँ बन्द गरिदिनुहोस् तपाईँको छेउमा, ताकि बाहिरको आवाज बाहिरै रहोस्। यो ठुल्ठुला ढोकाहरू खोलेको कारण झन् आवाज हराउँछ। र पछाडि बस्नु भएको छ भनेदेखि यदि अगाडि यहाँ कुर्सीहरू छ भने अगाडि आउँदा पनि सजिलै हुन्छ, ताकि आवाज तपाईँको कानसम्म सजिलै पुग्न सकोस्। मेरो आवाज अलि घटेको छ, म आएको दिनदेखि बोल्दै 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 जस अहिलेसम्म प्रभुले थामेको छ मलाई। त्यसमा एक पद, एक नम्बरमा, ए नम्बरमा हेर्नुहोस्, अगुवापनको पहिलो खुड्किला हो पद। अनि अङ्ग्रेजीमा त्यसलाई पोजिसन भनेर उहाँले भन्नुहुन्छ। पद नेतृत्वको पहिलो खुड्किला हो। यदि दिदीबहिनीहरूलाई यहाँ अलि बुझ्न गाह्रो भयो, अङ्ग्रेजीमा इत्यादि भयो भनेदेखि माफ गर्नुहोस्। र तपाईँलाई यदि अप्ठ्यारो छ भनेदेखि बिस्तारै निन्द्रा लाग्छ भने पनि बरु उठेर बाहिर गएर आफूलाई रिफ्रेस गर्नुहोस्, दुःख नपाउनुहोस् है। अनि कसरी होला यो पास्टरले कहिले सिद्धे होला भनेर चाहिँ जिब्रो टोकेर चाहिँ नबस्नुहोस्। र निन्द्रै लाग्यो भनेदेखि गएर बाहिर आराम गर्नुहोस्। तपाईँ निदाउनुको मैले देखेँ भने फेरि मैले के बोल्नु गएको त्यो बिर्सिन्छु कि म चाहिँ। मान्छे निदाएपछि मेरो पनि होस हराउँछ कि त म नै कस्तो ल्वासे प्रचारक परे भन्छु, होइन भनेदेखि त के भइरहेछ यहाँनिर, अनि म के बोल्नै थाहा हुँदैन। अनि मान्छेहरू पनि बाहिरभित्र बाहिरभित्र गऱ्यो भने त्यो पनि फेरि लागि बडो घातक। म जे बोल्न खोजिरहेको थिएँ त्यो बिर्सिहाल्छु। दुईवटा कुरा, कि त मान्छे निदायो भने मेरो प्रचार गर्ने जोसै हराउँछ, कि तपाईँहरू तल र माथि हिँड्न थाल्नुभयो भनेदेखि त्यहाँ पनि मलाई फेरि बोलेको कुरो के बोलेको थिएँ बिर्सिहाल्छु। कृपया त्यसमा चाहिँ ध्यान दिनुहोला। पहिलो कुरो, त्यहाँ पाँचवटा खुड्किला छ नेतृत्वको, र पहिलो खुड्किला चाहिँ पद हो। अनि त्यहाँ मैले छोटकरीमा भनेको छु, पदको कारण मानिस तपाईँलाई पछ्याउँछन्। यतिखेर चाहिँ पद तपाईँलाई कसैले नियुक्ति दियो, तपाईँले कुनै कार्यालयमा आफ्नो जागिरको लागि निवेदन हाल्नुभयो, त्यसपछि त्यहाँनिर अन्तर्वार्ता इत्यादि गरेपछि तपाईँलाई त्यो पद दिइयो। अब कुनै मण्डलीमा तपाईँ सेवा गर्न जानुभयो, तपाईँ त्यहाँको सबै रीतिविधिहरू पुरा गरेर त्यहाँको पदमा तपाईँ बस्नुभयो भनेदेखि त्यो पहिलो खुड्किला। तर कतिपय हामीहरूको लागि त त्यो लागू हुन सक्दैन। हामीसँग कुनै पद नभए पनि ख्रीष्ट येशूले दिनुभएको पद छ हाम्रोमा चाहिँ। कुनै कार्यालयमा, कुनै अफिसमा हाम्रो पद नभए पनि परमेश्वरको राज्यमा हामीलाई पद दिएको छ। अनि त्यो पद हो येशूको गवाही, जो मैले तपाईँलाई भने सुरुदेखि नै येशूलाई जस कसैले विश्वास गर्दछ त्यसलाई एउटा पद प्रदान गरिन्छ। त्यो चाहिँ हो ख्रीष्टको चेला, ख्रीष्टको गवाही। चाहे त्यो बिशप, पास्टर, प्रचारक, अगमवक्ता जस्तो सुकै के नहोस्, तर त्यसको मुख्य उद्देश्य चाहिँ ख्रीष्टको गवाही हुनु हो। त्यो चाहिँ पहिलो पद हो। र त्यसपछि सांसारिक काम गर्नेहरूलाई पनि कुनै ओहदामा राखिन्छ, पदमा राखिन्छ भने त्यो चाहिँ उसलाई दिएको पद हो, उसले कमाएको होइन, त्यो चाहिँ दियो, ल तिमीलाई चाहिँ यो जिम्मा भनेर जिम्मा दिइन्छ। कुनै मण्डलीले तपाईँलाई बाल सङ्गति चलाउने जिम्मा दिएछ भने त्यो तपाईँको पद हो, त्यो तपाईँलाई दिइयो, त्यो पहिलो खुड्किला हो। अनि बाल सङ्गतिको शिक्षक म हुँ भनेदेखि त्यस कारण बच्चाहरू आउँछन् त्यहाँ। किन आउँछन् भनेदेखि म त्यहाँको शिक्षक छु, त्यो मलाई हेरेर आएका होइनन् कि मेरो पदलाई हेरेर आएका हुन्, यो चाहिँ सङ्गतिको शिक्षक हो भनेर त्यहाँ आउँछन्। अनि कुनै मण्डलीको पास्टर मलाई बनाइन्छ भनेदेखि मलाई हेरेर आएका होइनन् कि त्यो पदलाई हेरेर त्यहाँ पास्टर छ, प्रचार गर्छ भनेर मान्छेहरू आएका हुन्छन्। त्यो चाहिँ निम्न स्तरको नेतृत्व गर्ने तरिका हो। यदि पदको हिसाबले मात्रै म सेवा गरिरहेको छु भनेदेखि चाहिँ म असल व्यक्ति नेतृत्व होइन। त्यहाँनिर चाहिँ मान्छेले तपाईँलाई पदको कारण पछ्याउँछन्। यो सबभन्दा निम्न स्तरको नेतृत्व हो, कारण यो तपाईँले कमाएको होइन, तपाईँलाई दिएको हो। र पदको अधिकार हुन्छ, थाहा छ कि कुनै पदमा तपाईँलाई राखेको छ भने त्यो पदमा अधिकार हुन्छ, अनि त्यसकारण तपाईँले त्यो अधिकार प्रयोग गरिरहनु भएको छ। अनि त्यसको पदका जिम्मेवारी पनि हुन्छन्, त्यो जिम्मेवारी तपाईँले पुरा गर्दै हुनुहुन्छ, त्यसै कारण मान्छे आइरहेछन् त्यहाँनिर, तपाईँलाई मन पराएर आएको होइनन्। तपाईँको अधिकार र तपाईँको जिम्मेवारीलाई सम्मान गरेर, कदर गरेर मान्छेहरू त्यहाँ आउँछन्। र यदि हामी सन्डे स्कुलको शिक्षक खालि मण्डलीले म त शिक्षक हुँ मात्रै भनेको छु, तर त्योभन्दा प्रगति भएन भनेदेखि त्यो सन्डे स्कुलमा पदको हिसाबले मात्रै सेवा गर्ने मान्छेको जीवनमा कहिले पनि उन्नति आउँदैन। त्यसमा त्यो पहिलो खुड्किला पद, जिम्मेवारी, कसैले तपाईँलाई केही कुरा जिम्मा दियो, यो गर भनेर, तल आज खाना पकाउँदैछन्, कुनै व्यक्तिलाई खाना पकाउनको लागि जिम्मा दियो, अब त्यो व्यक्तिले अब कसरी त्यहाँबाट माथि जाने नजाने कुराहरू त्यो जिम्मा कसरी पुरा गर्दछ त्यसले निर्धारण गर्दछ। तपाईँले आफूले पाएको पदलाई कसरी पर्काउनुहुन्छ, तपाईँको हातमा दिएको जिम्मालाई तपाईँले कसरी निर्वाह गर्नुहुन्छ, त्यसले तपाईँलाई तल जाने अथवा त्यसबाट पनि पत्ता साफ गर्ने निर्णय गर्दछ। पद व्यापार गर्ने मान्छेको पनि, जसै म पसल थाप्छु यहाँ भने, जसले पसलमा मान्छे त्यो खाक्सी किन्न आयो, मानिलिउँ तपाईँले खाक्सी बेच्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले अब अरू नै चिज दिनुभयो। त्यसपछि कुनै मान्छे टोयलेट पेपर किन्न आयो भनेदेखि, साउजी तपाईँसँग टोयलेट पेपर छ भन्दाखेरि मसँग टोयलेट पेपर छैन, खाक्सी छ भन्नुभयो भने त्यो मान्छे फर्केर आउँछ त्यहाँ? साउजी तपाईँको पसलमा यो छ? छैन। तर त्यसको सट्टामा ओहो माफ गर्नुहोस्, हाम्रोमा त थियो तर सिद्धिएछ, यदि तपाईँलाई चाहिन्छ नै भने म चाहिँ छेउको पसलमा गएर सोधिदिउँ कि भन्नुभयो भनेदेखि त्यो मान्छे घरिघरि छेउको पसलमा जानुको सट्टामा तपाईँकै पसलमा आउनेछ, किनभने तपाईँले आफ्नो पदलाई कदर गर्नुभयो, इज्जत दिनुभयो, सम्मान दिनुभयो र त्यसपछि त्यो जिम्मेवारीलाई इज्जत दिएको कारण मानिसले तपाईँलाई मन पराउन थाल्छ। तर त्यो पहिलो खुड्किला हो सेवकाई अथवा अगुवाई नेतृत्वको लागि पहिलो खुड्किला। कसैले तपाईँलाई नियुक्ति गर्नु, जिम्मा दिनु, केही कुराको यो तिमीले जिम्मा गर भनेर दिएको खण्डमा त्यो पहिलो। दोस्रो नम्बरमा अवश्य आउँछ, जब तपाईँ पदमा सफल हुनुहुन्छ अब मानिसले तपाईँलाई अनुमति दिन्छन्, पर्मिसन, मेरो अगुवा हुनुहोस् भनेर पर्मिसन, अनुमति दिन्छन्। त्यसपछि मलाई तपाईँले अगुवाई गरिदिनुहोस् भनेर तपाईँलाई अब मन पराउन थाल्छन्। हिजो अस्तिसम्म पदको डरको कारण, अधिकारको कारण, यो पास्टर हुँ म भन्नुभयो भने अब के गर्ने, पास्टरै हो, अथवा म म्यानेजर हुँ भन्नुभयो भनेदेखि त म्यानेजरै हो, म सुपरभाइजर हुँ भन्नुभयो भने सुपरभाइजरै हो, म शिक्षक हुँ भन्दाखेरि हो शिक्षकै हो, मान्नै पर्यो। तब दोस्रो खुड्किलामा चाहिँ तपाईँले त्यो पदलाई बडो इज्जतका साथ मानिसको सेवा गर्नुभयो भनेदेखि अब दोस्रो खुड्किला आउँछ, मानिसले तपाईँलाई मन पराउन थाल्छन् र भन्छन् मलाई तपाईँले अगुवाई गरिदिनुहोस्। तपाईँलाई मानिसले मन पराउँछन् र उनीहरूलाई अगुवाई गर्ने अनुमति दिन्छन्। तपाईँले अराएको भन्दा बढी गर्न चाहन्छन्। जब मानिसले तपाईँलाई मन पराउन थाल्दछन् मित्रहरू, जब तपाईँले मानिसको मन जित्नुभयो नि, अब तपाईँले अराएको भन्दा बढ्ता उनीहरू गर्छन्। तर यदि पदमा मात्र हामी सीमित रह्यौँ र मानिसको मन जित्न सकेनौँ भनेदेखि हामी सफल नेतृत्व बन्न सक्दैनौँ। फेरि कुरो आउँछ सन्डे स्कुलकै। अब एउटा शिक्षिकाको कुरा, स्कुलमा पढाउने शिक्षिका, उनी जवान थिइन्, 4 क्लासको विद्यार्थीलाई पढाउँथिन् अनि उनको त्यो पहिलो वर्षको अनुभव थियो। अनि यो विद्यार्थीलाई एक वर्षसम्म पढाउँदाखेरि माया गर्नुको सट्टामा दिनदिनै दिनदिनै घृणा गर्न थालिन् तिनले, किनभने त्यो टल्ल परेर बस्छ क्लासमा, भनेको पनि बुझ्दै बुझ्दैन, सिकाएको पनि बुझ्दै बुझ्दैन, होमवर्क के अरे गृह कार्य कहिले गरेरै ल्याइँदैन, सोधेपछि यस नो मात्रै भन्छ, त्योभन्दा बढी भन्दैन। अनि त्यस्तो विद्यार्थीले यता हेर्दाखेरि त त्यो जवान शिक्षिकालाई लागेछ यसले चाहिँ मलाई नटेरेको हो, यसले मलाई इज्जतै दिएन भने चाहिँ एकदमै त्यो बालकप्रति वितृष्णा। अनि कुनै पनि जाँचमा परीक्षामा कहिल्यै राम्रो उत्तर नलेख्ने, अनि उसको पालो जहिले पनि त्यो डल आलु दिने, जहिले पनि परीक्षा पेपरमा जहिले पनि त्यसलाई जाँच्नुभन्दा पहिले उसले आलु दिन्थ्यो अरे। त्यसो यसले लेख्दै लेख्दैन केही पनि। अन्तिम परीक्षा आएछ, जाँचमा डल्लो छ। त्यसपछि अन्तिम परीक्षा लगत्तै क्रिसमसको छुट्टी पनि आएछ। अनि क्रिसमसको छुट्टीमा 1-1.5 महिनै बिदा हुन्थ्यो। अनि त्यो स्कुलको चलन अनुसार हरेक विद्यार्थीले शिक्षकलाई उपहार दिनुपर्छ, क्रिसमस गिफ्ट। अनि सबै विद्यार्थीहरू माया गर्नेहरू यसै हुन्छ नि क्लास। तपाईँले मैले पनि पहिला यो प्राइमेरी स्कुलबाट शिक्षककै कामबाट सुरु गरेका कारण कुनै कुनै विद्यार्थी साह्रै मनपर्छ, कुनै विद्यार्थी देखेर रिस उठ्छ। यो साँच्चै वास्तविक कुरो हो। कोही विद्यार्थी यति रहर लाग्छ तिनीहरूलाई चाहिँ अझै सिकाउन मन लाग्छ, कोही देखेपछि रिस उठ्छ। अनि त्यस्तै खालका त्यो रहर लाग्दा विद्यार्थी आए, मिस यो त्यो भने दिए गयो, उनीहरूले सबैको उपहार त टेबलमा राखेको छ, खोल्यो, आहा कति राम्रो भन्छ, जान्छ। अनि उनीहरू जान्छन्, merry Christmas happy new year भन्दै उनीहरू जान्छन्। अनि शिक्षिकाले चाहिँ कापी जाँच्दैछ, छुट्टीमा आफूले पनि छुट्टी मनाउनु छ। अन्तिममा यो एन्थोनी, यसको नाम अल्छे अटेरी, कहिले नपढ्ने, अनि देख्दाखेरि पनि फोहोरी आएर मिस मेरी क्रिसमस भनेर उपहार दिएछ। पुरानो न्युज पेपर के भन्छ पत्रिकामा बेरेर, मैला न मैला पत्रिकामा बेरेर ल्याएको रहेछ। अनि एन्थोनी धन्यवाद त भन्नै पर्यो अब। अनि ऊ चाहिँ गएन, कारण सबैले चाहिँ ल्याएको उपहार खोलेर हेरेको थियो, उसको चाहिँ खोलेको थिएन। अब के ल्यायो होला यो गैँठेले भनेर, मिस खोल्नुहोस् न मेरो उपहार भनेछ। नभन्दै खोलेछ उपहार। खोल्दाखेरि आधा बोतल पर्फ्युम, के भन्छ पर्फ्युमलाई, अत्तर हो क्या त्यो, तपाईँले नगनाओस् भनेर है लाउनुहुन्छ आफ्नो जिउ, नुहाउनु भएन भने लाउनु झन् नराम्रो गनाउँदो रहेछ। त्यो आधा यो चलाएको बोतलको पर्फ्युम र त्यसपछि एउटा ब्याङ्गल, त्यो बाला, त्यो काँचको मिसलाई बाला ल्याएछ। अनि उसले भन्छ त्यसपछि अब त्यसले खोलो भन्छ, आहा तिम्रो पर्फ्युम कस्तो भनेर दिदीबहिनीले यहीँ लाउँदो रहेछन् क्या हो, पछि कस्तो राम्रो बास्ना आएको भनेछ। अनि त्यसपछि ब्याङ्गल पनि लाएर अनि उसले मिस तपाईँ त मेरो आमा जस्तै देखिनु भएको छ, यो ब्याङ्गल मेरो आमाको हो, यो पर्फ्युम पनि मेरो आमाको हो, मेरी क्रिसमस मिस भनेर गयो। त्यसपछि बडो अचम्म लागेछ यो आमाले, होइन आमाको आधा युज्ड पर्फ्युम र त्यसपछि एउटा मात्रै ब्याङ्गल किन ल्याएर आयो होला यो। अनि त्यो विद्यार्थीको खाता हुन्छ, त्यो एक क्लास दुई क्लास तिन क्लास पढ्दा त्यहाँ रिपोर्ट हुन्छ विद्यार्थीको के भएको थियो अन्तिम परीक्षामा, क्लास शिक्षकले त्यसको रिपोर्ट बायोडाटा सबै राख्नुपर्ने हुन्छ। अनि त्यहाँ अफिसको दराजबाट त्यसको त्यो लेजर खोलेर 3 क्लास 2 क्लासबाट हेर्दै गएछ। 2 क्लासमा पढ्दाखेरि एन्थोनीको आमा क्यान्सर लागेछ। 3 क्लासमा आउँदाखेरि एन्थोनीको आमा एकदमै सिकिस्त, अब मर्नै लागेको छ। 3 क्लासको अन्तिममा चाहिँ आमा बितेछन् र बाउ चाहिँ रक्सी खान थालेछ। 4 क्लासमा बाउले घर नै छोड्न थालेछ, रक्सी खाएर घर बस्ने अवस्था नै थिएन। अनि त्यसपछि त्यो लड्डु दिएको छ उसको लागि। तर अमेरिकामा कस्तो चलन छ भन्नुहुन्छ भनेदेखि तपाईँ फेल भए पनि 5 क्लासमा गइ नै हाल्छ। यहाँ चाहिँ फेल भएपछि त्यहीँ दोस्रो वर्ष पढ्ने चलन थियो पहिला, अहिले त थाहा भएन। तर त्यहाँ 5 क्लासमा जतिसुकै नराम्रोसँग 5 क्लासमा जाने नै भयो। त्यहीँनिर त्यो टेबलको छेउमा त्यो दिदीले घुँडा टेक्छ र भन्छ, हे परमेश्वर मलाई माफ गर्नुहोस्, मैले त यो त नराम्रो विद्यार्थी भन्ठाने, तर यसको घर परिवारमा यस्तो विपत्ति आइलागेको छ, यो त यस्तो खालको टुहुरा। पहिला 2 क्लासमा एकदमै राम्रो थियो, उत्तम विद्यार्थी थियो, 3 क्लासमा आएर खसेछ, 4 क्लासमा उसको दिमागले काम गर्न छोडेछ। अनि पछि ऊ त 4 क्लासको शिक्षक थियो, एन्थोनी 5 क्लासमा गएछ। अनि त्यहाँको स्कुलको प्रशासकलाई बिन्ती गरेर मलाई 5 क्लासको शिक्षक पद दिनुहोस्। अब अमेरिकी नियमअनुसार एउटै शिक्षकले पुरै क्लास चलाउँछ त्यहाँ, त्यो बेला सबै विषयहरू एउटै शिक्षकले विद्यार्थीलाई निम्न वर्गको क्लासमा। अनि त्यो दिदीले 5 क्लासमा त्यो बाबुलाई विशेष ध्यान दिन थालिन्, पश्चाताप गरेर 4 क्लासको प्रायश्चित गर्नको लागि अब 5 क्लासमा पनि गएर त्यो बाबुलाई विशेष ध्यान दिन थालिन्, माया गर्न थालिन्, सोध्न थालिन् कस्तो छ के छ। र अन्तिममा 5 क्लास पास गर्दाखेरि त्यो क्लासको सबभन्दा नम्बर 1 विद्यार्थी भएर ऊ 6 क्लासमा जान्छ। तर त्यति बेलामा 6 क्लास सिद्धिएर उसको बाउ कता अन्तै बसाइँ सराएको अर्कै स्टेटमा जान्छ। वर्षौँ बित्छ, थाहा छैन के भयो अन्थोनीलाई। बेला बेलामा त्यो मिसले याद गर्छ। अनि 12 क्लास सिद्धिएपछि एउटा कार्ड आउँछ। अमेरिकामा पनि 12 क्लास सिद्ध्याउनु भनेको धेरै ठुलो, पहिलाको यहाँ नेपालको एसएलसी, त्यहाँ चाहिँ 12 क्लास सिद्ध्याएपछि विद्वान। अहिले यहाँ एसएलसीका विद्वान कति छन् थाहा भएन। कार्ड आउँछ, मिस मैले 12 क्लास एकदमै विशिष्ट श्रेणीमा उत्तीर्ण गर्दैछु, तर के गर्ने, मेरो बाउ रक्सी खाएर बेहाल भएर कहाँ हुन्छ थाहा छैन, हराइसक्यो मेरो बाउ, अरू कोही पनि छैन, त्यसकारण कसलाई भन्ने, यो खबर कसलाई बताउने? तपाईँले मलाई 5 क्लासमा दिनुभएको गुणको कारण आज म विशिष्ट श्रेणीबाट उत्तीर्ण हुँदैछु, मैले तपाईँले कहिल्यै बिर्सेको छैन, त्यसकारण यो खुसीको खबर म तपाईँलाई पठाउँदैछु। त्यसपछि 12 क्लासपछि 4 वर्ष सिद्धिन्छ, उसले एमबिबिएस सिद्धाउँछ र फेरि कार्ड आउँछ, मिस मेरो बाउ मृत्यु भयो अनि मैले एमबिबिएस सिद्धाएँ र विवाह हुँदैछ, तर मेरो कोही पनि छैन, मेरो बाउ मेरो आमा तपाईँ नै हो, मेरो विवाहमा आइदिनुहोस्। अनि तल लेख्छ डाक्टर एन्थोनी। पछि गएर एन्थोनीले आफ्नो जीवनमा धेरैको सेवा गर्छ। मैले भन्नु खोजेको के भनेदेखि, जब तपाईँ मानिसलाई वास्ता गर्नुहुन्छ नि, मानिसले तपाईँको वास्ता गर्छ। एउटा साधारण स्कुलको शिक्षिका हो, तर उसले आफ्नो सेवकाई पछिसम्म धेरै स्थानमा त्यो पुग्दछ। त दोस्रो स्थान, मान्छेले अनुमति दिन्छन् तपाईँलाई उसको अगुवा, उसको अभिभावक बन्नको लागि। मेरो अभिभावक, मेरो आत्मिक बाउ, मेरो आत्मिक आमा तपाईँ बनिदिनुहोस् भनेर मान्छे तपाईँको मुनि बस्न चाहन्छन्। त्यो हो सफल अगुवा बन्नको निम्ति चाहिने गुणहरूमा पहिलो कुरो तपाईँलाई पद दिइन्छ, दोस्रो कुरो मानिसले तपाईँलाई पर्मिसन, अनुमति दिनुपर्ने हुन्छ। त्यो अनुमति त्यति बेला मात्रै पाइन्छ जब तपाईँले त्यो बेलामा मानिसको वास्ता गर्नुभएको छ, मानिसको फिक्री गर्नुभएको छ, मानिसका चिन्तासँग चिन्तित हुनुभएको छ, मानिसका दुःखसँग दुखित हुनुभएको छ, मानिसका सुखसँग रमाउनु भएको छ, मानिसको उन्नति देख्दाखेरि सबैलाई हर्षोल्लास भएको छ, मानिसको अवनति हुँदाखेरि तपाईँलाई पनि निराश लागेको छ। जब त्यो स्थितिमा तपाईँ पुग्नुहुन्छ भनेदेखि तपाईँले त्यो संस्था होस्, चाहे त्यो कार्यालय होस्, चाहे त्यो स्कुल होस्, तपाईँ जहाँको मुख्य व्यक्ति किन नहोस्, त्यहाँका मानिसले तपाईँले अराएको भन्दा बढी गर्न चाहन्छ भने पास्टरीय सेवकाई, मण्डलीको सेवकाई, येशू ख्रीष्टको सेवकाई पनि त्यस्तै किसिमले अगाडि जानुपर्ने हुन्छ। अब दुःख लाग्दो कुरो, हामी नेपाली समाजमा, नेपाली मण्डलीको परिवेशमा भन्दाखेरि पास्टर प्रचारकहरूले कतिपटक आफ्नो मात्र वास्ता गर्न सकेको छ अहिलेसम्म। कारण हामीलाई त्यस्तै किसिमको समस्या छ। पास्टरले पनि खानुपर्छ, लाउनुपर्छ, पास्टरले पनि छोराछोरी पाल्नुपर्छ। अनि नेपालको मण्डलीमा अझै पनि त्यतिसम्म दक्षता हासिल गरेको छैन। कोही कोही मण्डलीले मात्रै आफ्नो पास्टरलाई तलब दिनुपर्छ भनेको छन्, अनि पास्टरले पनि सिकाएको छैन आफ्नो मण्डलीलाई तलब दिनुपर्छ भनेर। मण्डलीले पास्टरलाई पाल्नुपर्छ भन्ने कुराहरू अझै पनि धेरै ठाउँमा पसेको छैन। कारण पास्टरले स्वयंले त्यो सिकाएको पनि छैन। किनभनेदेखि मण्डलीले दिएको त उही धेरै दियो भने 20-25 हजार होला, तर बाहिरबाट माग्यो भने धेरै पाइन्छ कि भन्ने उद्देश्यले कतिपय पास्टरहरूले त्यो मण्डलीमा सिकाएको पनि छैन। तर पनि मैले भन्न खोजेको कुरो, पास्टरले जब आफ्नो पेटको चिन्ता गर्दछ भनेदेखि विश्वासीको चिन्ता गर्न सक्दैन। कुनै पनि अगुवाले आफ्नो मात्र स्वार्थको लागि उसले त्यहाँ चिन्ता गर्छ भने अर्काको लागि कसरी वास्ता गर्ने? त्यसकारण नेता बन्नको लागि, अगुवा बन्नको लागि स्वार्थविहीन मान्छे, स्वार्थभन्दा माथि उठ्न सक्ने मान्छे मात्रै असल अगुवा, पास्टर, प्रचारक, एल्डर, डिकन भएर निस्किन सक्छ। तर स्वार्थबाट प्रेरित भएको मान्छेले मानिसबाट पर्मिसन पाउन निकै मेहनत गर्नुपर्छ। हो, कतिपटक मान्छेको आँखामा छारो हाल्न सकिन्छ, तर सधैँ सकिँदैन। अनि हाम्रो मण्डलीका विश्वासीहरूलाई पहिलादेखि मैले भन्दै आएको थिएँ, एक दिन म यस्तो दिन देख्नेछु जहाँ म आफ्नै मण्डलीले मलाई पारिश्रमिक दिएर म पूर्ण निर्धक्क भएर प्रभुको सेवा गर्न सक्नेछु। र नभन्दै आज तपाईँले यहाँको पास्टर प्रचारकहरूलाई फाल्नु भएको छ र पाहुनाहरू जति हुनुहुन्छ, बाहिरबाट आउनुभएका मण्डलीका अगुवा विश्वासी जन हुनुहुन्छ, हाम्रो सपना हुनुपर्छ हाम्रो मण्डलीका प्रचारक पास्टरहरूलाई मण्डलीले नै पाल्नुपर्ने हुन्छ, वास्ता गर्नुपर्ने हुन्छ। उसलाई उसको पेटको चिन्ता मुक्त हामीले गराउनै पर्छ, नत्र उसले तपाईँ मेरो वास्ता गर्न सक्दैन। पर्मिसन दोस्रो खुड्किला। तेस्रो, उत्पादन, प्रोडक्सन लेभल। अब चाहिँ तपाईँ मानिसले चाहेको कुरो उत्पादन गर्न थाल्नुभयो। सुरुमा पोजिसन थियो अनि मान्छेले तपाईँलाई मन पराउन थाले, तर मन पराएर मात्र भएन, फेरि उत्पादन पनि हुनु पर्यो नि, त्यहाँनिर लक्ष्य प्राप्ति पनि हुनु पर्यो, मण्डलीमा विश्वासीहरू बढ्नु पर्यो, विश्वासीहरूमा विकास आउनु पर्यो। सन्डे स्कुलमा यदि तपाईँ शिक्षक हो भनेदेखि त्यो सन्डे स्कुलका नानीहरूमा परिवर्तन आउनु पर्यो, अनि उनीहरूको ज्ञानमा विकास आउनु पर्यो, उत्पादन हुनु पर्यो। मानिसलाई चाहिएको कुरा उत्पादन गर्नु पर्यो तपाईँले। यदि म कुनै म्यानेजर हुँ भनेदेखि त्यो कम्पनीले जुन कुरा उत्पादन गर्दैछ त्यो गुणस्तर राम्रो भएन भनेदेखि के हुन्छ मेरो काम? त्यहाँका मान्छेले त मलाई मन पराउँछन्, तर मैले गुणस्तर काम गर्न सकेन भने मेरो काम जान्छ, मेरो नेतृत्व काम लाग्दैन। मानिसले मन पनि पराइदियो, त्यसपछि तपाईँले प्रडक्ट पनि ल्याउनु भयो। मान्छेले चाहेको कुरो, मण्डलीले चाहेको कुरो, कम्पनीले चाहेको कुरो, संस्थाले चाहेको कुरो, स्कुलले चाहेको कुरो, देशले चाहेको कुरो। मान्नु अब देशले अहिले के चाहिएको छ? देशलाई के चाहिएको छ अहिले? संविधान चाहिएको छ। अब कुनै यस्तो विशिष्ट नेताले चाहिँ म गर्छु भनेर त्यहाँनिर राम्रो प्रकारको उदाहरण देखाएर यदि सफल र प्रबल भएर त्यसले संविधान दिन सक्यो भनेदेखि भोलि त्यसलाई दर सन्ततिले के भन्नेछन्? फलानु व्यक्तिको पालामा फलानुले गर्दाखेरि यो दिएको भने उसको नेतृत्वमा मानिसको त्यत्रो आशा र भरोसा अनि इज्जत र सम्मान हुन्छ। यसैले उत्पादन गर्नुपर्छ, हाम्रो जीवनबाट फाइदा हुनुपर्छ कम्पनीलाई। तपाईँ कुनै कम्पनीमा म्यानेजर हुनुभयो भनेदेखि यदि त्यो कम्पनीमा तपाईँको जीवनबाट फाइदा हुँदैन भने तपाईँलाई भोलि निष्कासन गरिन्छ। तर कतिपटक सेवकाई गर्दाखेरि हामीले त्यसको वास्ता गर्दैनौँ। हाम्रो जीवनबाट परमेश्वरको राज्यमा फाइदा हुनुपर्छ, उत्पादन हुनुपर्छ। हामीले लिएको जिम्मा जे छ त्यो जिम्मा पूर्ण रूपले पुरा हुनुपर्छ, त्यहाँ चाहिएको उद्देश्य प्राप्ति हुनुपर्छ। वर्षौँसम्म त्यहीँ झुन्डिरहेको छ, त्यस्तै झुन्डिरहेछ भनेदेखि वास्तवमा त्यो ठिक होइन। त्यसमा यदि हाम्रो मण्डली प्रबल हुने हो भने त्यहाँ हेरफेर गर्नुपर्ने हुन्छ। कतिपय सबै व्यक्तिले चाहिँ यो गर्न सक्छन् भन्ने कुरा पनि होइन। तपाईँको कुनै व्यवसाय छ, पेसा छ, आफ्नै संस्था छ भनेदेखि त्यहाँ पनि हेरफेर गरिराख्नुपर्ने हुन्छ। किनभनेदेखि मान्छेलाई उत्पादन चाहिन्छ, प्रडक्ट चाहिन्छ।
साबुन बनाउने कारखाना हो भनेदेखि त्यसले चाउचाउ बनायो भने काम लाग्यो, चाउचाउले टाउको धुनु मिलेन। उत्पादन हाम्रो जीवनबाट परमेश्वरको राज्यमा फाइदा हुनुपर्छ। यदि यो तेस्रो लेभल धेरै महत्त्वपूर्ण छ। दोस्रो लेभलमा तपाईँ सफल हुनुभयो र तेस्रोमा पनि उत्पादन गर्न सक्नुभयो भनेदेखि तपाईँ अब सफल व्यक्तित्व, तेस्रोसम्म पुग्न सक्नुभयो भनेदेखि तपाईँ सफल व्यक्ति, उत्पादन गर्न सक्नुभयो, परिणाम त्यहाँ देखा पर्न थाल्यो भनेदेखि अब तपाईँको नेतृत्व बलियो हुँदैछ। किसानी गर्ने व्यक्ति तपाईँ हो भनेदेखि पनि आफ्नै जीवनमा तपाईँले खेती किसानी गर्दाखेरि तपाईँको बारी काल त्यो के भन्छ खेत बारीले पनि तपाईँलाई मन पराउनु पर्यो, गोडमेल हुनु पर्यो, पानी हुनु पर्यो, जल मल हुनु पर्यो, वास्ता फिक्री हुनु पर्यो र त्यसपछि त्यसले एक दिन उत्पादन दिनेछ। तर प्रभु हितोपदेशले भने जस्तै एकछिनको सुताई र एकछिनको हात बधाईले के गर्छ? गरिबीलाई, दरिद्रतालाई डाकु जस्तै ल्याउँछ। अनि जब हामी गरिब हुन्छौँ, अब मेहनत गर्दैनौँ भनेदेखि नेतृत्व दियो त संस्था र मण्डलीको लागि मात्र होइन, तपाईँको परिवारको लागि, तपाईँको पसलको लागि, तपाईँको खेती किसानीको लागि, तपाईँको पालेका कुखुराहरूको लागि, तपाईँले पालेका बाख्राहरूको लागि पनि चाहिन्छ। यी यस किसिमले तपाईँले पशु पाल्नु भएको छ मानिलिउँ र ती पशुलाई तपाईँले यति वास्ता गर्नुभयो, यति माया गर्नुभयो भनेदेखि ती पशुले तपाईँलाई दुध दिनुपर्छ भने प्रशस्तै दिनेछन्, मासु दिनुपर्छ भने प्रशस्तै दिनेछन्, अरू ऊन दिनुपर्छ भने प्रशस्तै दिनेछन्। तर पशुलाई पाल्नु त भयो, कहिल्यै वास्ता गर्नु भएन, पालेको छु मात्रै भन्नुभयो भनेदेखि ती सुकिनास लागेर मर्न सक्छन्। हरेक क्षेत्रमा नेतृत्वको यति ठुलो भूमिका छ। अब मैले त अहिलेसम्म पशु पालेको त छैन, तर म विश्वास गर्छु यदि मैले भेट गरेर पशु पाल्ने हो भनेदेखि म उत्तम कृषक बनेर निस्कन सक्छु, किनभने मलाई थाहा छ यदि मैले पशुको वास्ता गरेँ, फिक्री गरेँ भनेदेखि तिनीहरू फलिफाप हुनेछन्। यदि म किसानी गर्ने व्यक्ति हो, मैले भोलि धान रोप्नुपर्छ भनेदेखि म एउटा उत्तम कृषक भएर निस्कन सक्छु, किनभने मलाई थाहा छ यदि मैले त्यहाँ वास्तवमा नेतृत्व प्रदान गरेँ भनेदेखि त्यहाँबाट पनि उन्नति हुनेछ। यदि म पसल थाप्छु भनेदेखि म उत्तम व्यापारी भएर निस्कनेछु भन्ने मलाई लाग्छ। मैले घमण्ड गरेको होइन प्रभु, मैले धेरैचोटि सोचेको पनि होइन, यो मानिसको सेवा गर्दा गर्दा जहिले पनि घटी र कमी हुन्छ प्रभु, म त पैसा कमाउँछु, मलाई थाहा छ म पैसा कमाउन सक्छु भन्ने विश्वास पनि छ। तर कहिलेकाहीँ सोचेर पनि एकपटक त मलाई थाहा छ, मैले मेरो बुढीलाई चाहिँ ल बुढी अब चाहिँ म यो नेपालमा साह्रै दुःख पाइयो, जहिले पनि यो विदेशीले दिएर ल्याउनेहरूको चाहिँ ठुल्ठुलो सेवा भए टोपल छन्, आफूले चाहिँ त्यही 20-25 विश्वासीहरू मात्रै यहाँ यो त भएन, कमाउनु पऱ्यो भनेर प्यान नम्बर दर्ता गरेका थिएँ। तर प्रभुले बडो झापड दिनुभयो, तँलाई मैले त्यसको लागि बोलाएको हो। अनि अहिले पनि कोरियामा बस्दाखेरि राम्रोसँग अब चाहिँ एउटा युनिभर्सिटीमा पढाउनु पनि पाइरहेको छु, यता चर्च पनि राम्रो भइरहेछ। अबको दिन चाहिँ राम्रो थियो कोरियामा, तर प्रभुले भन्यो तँलाई मैले यहाँ राख्नलाई ल्याएको हो भन्नुभयो, अब फर्किनै पर्ने भयो। र मलाई विश्वास छ जहाँ लान्छ प्रभुले त्यहाँ उचाल्नुहुन्छ। त्यस्तै किसिमले तपाईँको कुन क्षेत्रमा तपाईँ लाग्नु भएको छ उन्नति हुनुपर्छ, त्यहाँ प्रडक्ट निस्किनुपर्छ, उत्पादन हुनुपर्छ। तपाईँको जीवनबाट तपाईँको लागि उन्नति भयो भनेदेखि परमेश्वरलाई पनि, परमेश्वरको राज्यमा पनि त्यसले फाइदा गर्छ। त्यसमा त्यो तेस्रो लेभलको नेतृत्व गर्ने मान्छेले उत्पादन गर्छ। चौथोमा चाहिँ बडो अचम्मको हुन्छ। त्यसपछि मानिस निर्माण। अब चाहिँ चिज वस्तु होइन, अब चाहिँ मानिस निर्माण। अब भावी पुस्तालाई तपाईँले निर्माण गर्न थाल्नुहुन्छ। तपाईँ गइसकेपछि जुन प्रकारको त्यहाँनिर तपाईँले सेवा गर्नुभएको छ त्यो सेवालाई निरन्तरता दिनको लागि मानिस निर्माण। यदि तपाईँ धनाढ्य व्यक्ति हो भनेदेखि तपाईँ गइसकेपछि त्यो सम्पत्तिलाई के गर्न चाहनुहुन्छ? छोराछोरीलाई त्यस्तै किसिमको सपना र दर्शन दिनु पर्यो। यदि धनी मानिसका छोराछोरीहरू निर्माण गरेको छैन, उनीहरू एकदमै जाँड रक्सी र रन्डीबाजी गर्छ भनेदेखि बाउ मरेपछि सम्पत्ति सत्यानाश। तर यदि त्यो बाउले म मरिसकेपछि पनि मेरा छोराछोरीलाई यो सम्पत्तिको ठिकसँग सदुपयोग गर्ने व्यक्ति बनाउनुपर्छ भने तालिम दिन्छ, निर्माण गर्छ भनेदेखि बाउ बितेपछि त्यो कम्पनीले अझ ठुलो उन्नति गर्दछ।
क्याडबरी त तपाईँले खानुहुन्छ होइन, यहाँ क्याडबरी चक्लेट। बाउको नाम जोन क्याडबरी थियो। बेलायतमा उनी बसेको गाउँ बर्मिङहाममा धेरै मान्छेले जाँड रक्सी खाएर श्रीमती पिटेर छोराछोरीको बेहाल। अनि जोन क्याडबरी एउटा क्वेकर ब्याकग्राउन्ड, एकदम गजबको विश्वासी ब्याकग्राउन्डबाट आएको थियो। अनि उनलाई साह्रै चिन्ता लाग्दथ्यो कि यो गाउँमा यति जाँड रक्सीले मान्छेहरूको जिन्दगी तहस नहस भयो, प्रभु म कसरी चाहिँ यिनीहरूलाई सहायता गर्न सक्छु भनेर एक दिन परमेश्वरले उसलाई सपना दियो, अब जाँड रक्सीको सट्टामा यिनीहरूलाई चक्लेटको चिया दे। चिया खाने चलन बेलायतीले सुरु गरेको, हामीले गरे होइन, भारतीयले गरे पनि होइन। चिया खाने चलन हामीले बेलायतीहरूबाट सिकेका हौँ, हेर्नुहोस् है। अनि बेलायतमा चिया धेरै खान्छन् मान्छेहरूले। अनि उसले भन्छ चक्लेटको चिया खाऊ। अब क्याडबरी उनको जात, जोन उनको नाम। सुरुमा त त्यत्तिकै त्यो एउटा मात्रै पसल, चिया पसल थापेर त्यहाँ चाहिँ सित्तैमा दिन थाले। त्यसपछि उनले रक्सी खानेहरू जो पैसा छैन भने रक्सी खानुको सट्टामा सित्तैमा चिया खाऊ नभन्दै प्रार्थना गर्दै चिया खाँदै धेरै दुई तिन ठाउँमा त्यो पसल थापेर धेरै जाँड रक्सीले मातिएकाहरूलाई चक्लेट मिठो लाग्दो रहेछ। त्यसपछि यो खाने हो भने जाँड रक्सी छोड्नुपर्छ, अनि म तँलाई सित्तैमा दिन्छु। धेरैले छोडे, सफल भयो। त्यसपछि त व्यापार एकदमै सफल हुन थाल्यो। तर सफल हुनुभन्दा केही समय, निकै सफल हुनुभन्दा पहिल्यै उनको छोरा जेम्स क्याडबरीले पनि आफ्नो बाउको सपना स्वीकारे। र त्यसपछि बाउ बित्ने बेलामा त त्यो ठुलो कम्पनी भइसकेको थियो, फाइदा हुन थालेको थियो। अनि छोराले क्याडबरीले चाहिँ त्यसपछि त्यसलाई विश्वव्यापी नाम चलाइदियो। किनभनेदेखि बेलायतमा कहिल्यै नभएको कम्पनीको नियम लाएर उनले त्यहाँ गर्ने मानिसको वास्ता गर्न थाले, फिक्री गर्न थाले र भन्न थाले, म कम्पनीको मालिक हुँ, मेरो आफ्नो घर छ, म कम्पनीको मालिक हुँ, मलाई पनि छुट्टी चाहिन्छ, म जुनै बेलामा छुट्टी लिन सक्छु, म कम्पनीको मालिक हो, मेरा छोराछोरीलाई म राम्रो स्कुलमा पढाउन सक्छु भने मेरो कम्पनीमा काम गर्ने मानिसको पनि ती चाहनाहरू छन्, उसलाई पनि घर चाहिन्छ, उसलाई पनि छुट्टी चाहिन्छ, चाहेको बेलामा छुट्टी लिनुपर्छ होला, उसको पनि छोराछोरी पढ्न पाए राम्रो हुन्छ। त्यसपछि बेलायतमा त्यति बेला कम्पनीहरूले लेबरहरूलाई निकै दबेको थिचोमिचोमा पारेको बेलामा जोन क्याडबरीले आफ्ना कम्पनीका कामदारलाई भन्यो, ल म यस्तो एउटा कम्युनिटी बनाउँछु, यस्तो घरहरू बनाउँछु, तिमीहरू त्यहाँ सित्तैमा बस्न पाउँछौ। त्यसपछि तिमीलाई जुन बेलामा छुट्टी चाहिन्छ, छोरा बिरामी भयो, श्रीमती बिरामी भयो, अस्पताल जानु पर्यो, जिउ स्वस्थ भएन, ढाड दुख्यो, टाउको दुख्यो, जुनसुकै बेला तिमीलाई छुट्टी चाहिन्छ ल्याऊ। र त्यसपछि उनले स्कुल खोलेर सित्तैमा तिम्रो छोराछोरी त्यो स्कुलमा पढाउनेछु भन्दाखेरि अरू कम्पनीले साह्रै विरोध गरे, तर कम्पनीमा मानिसको वास्ता गर्नुभयो। त्यसपछि प्रडक्टहरू पनि झन्झन बढ्दै गए र विश्वप्रख्यात कम्पनी भयो क्याडबरी चक्लेट कम्पनी। संसारका प्राय कमै देश छन् जहाँ त्यो छैन। अनि निकै सम्पत्ति आर्जन गरिसकेपछि उहाँले धेरै सम्पत्ति गरिब र दुखीहरूको सहायताको लागि बाँड्नुहुन्थ्यो। भावी पुस्तालाई उसको बाउ जोन क्याडबरीले आफ्नो मात्रै वास्ता गरेको भए जेम्स क्याडबरीमा त्यस्तो प्रकारको सपना हुन्थ्यो। आफ्ना छोरालाई पनि, छोरा यो कम्पनी प्रभुले आशिष दिएको हो, तिमीले पनि यो कम्पनीबाट प्रभुको सेवा गर्नुपर्नेछ। र आजसम्म, माफ गर्नुहोस् है, अहिले यो 150 वर्ष भइसक्यो क्याडबरीले त्यो सुरु गरेको, आजसम्म बर्मिङहाममा तपाईँ जाँड रक्सी किन्न पाउनुहुन्न। जाँड रक्सी निषेधित क्षेत्र घोषणा गरेको थियो त्यो बेलामा, कारण जाँड रक्सीले मानिसलाई नाश गरेको थियो। उसले चक्लेटको चिया दिएर, चको भन्ने चलन छ अहिले, आजसम्म त्यो बर्मिङहाम भन्ने वडामा उसले देशभरि नै उन्मूलन गर्न खोजेको थियो, तर समयमा बितिसक्यो बिचरा। र मैले भन्न खोजेको कुरो चौथो चाहिँ पिपल डेभलपमेन्ट, मानिस निर्माण गर्दाखेरि तपाईँ मरेर गइसकेपछि पनि तपाईँको नेतृत्व जिउँदै हुन्छ। तपाईँ त जानुभयो, तर तपाईँको नेतृत्व जिउँदैछ, कारण तपाईँले मानिस उत्पादन गर्नुभएको छ। तपाईँ पछि मानिसहरू छन्। र अन्तिम अगुवापनको अन्तिम चरम त्यो चाहिँ उत्कर्षमा आइपुग्नुभयो भनेदेखि व्यक्तित्व प्रभाव, पर्सनहुड। अब चाहिँ तपाईँको नाम सुन्ने बित्तिकै मानिसहरू यति प्रभावित हुन्छन् र तपाईँलाई पछ्याउन पाउनु, तपाईँले अराएको गर्न पाउनु उनीहरूको लागि गौरवको कुरा हुन्छ। म त फलानुसँग काम गर्दैछु, मलाई त फलानुले अराएको भनेपछि त्यो चाहिँ गजबको घमण्ड आउँछ त्यो व्यक्तिमा, किनभने तपाईँले यस्तो किसिमको चरित्र निर्माण गरिसक्नुभयो, अब तपाईँको नाममा नै मानिसहरू सम्मान अनि इज्जत देख्दछन्। कारण जब तपाईँलाई पहिलो खुड्किलामा राखिएको थियो, तपाईँ इमान्दार भएर त्यसको सदुपयोग गर्नुभयो, अनि दोस्रो खुड्किलामा आउनुभयो, मानिसले तपाईँलाई मन पराउन थाले, तपाईँले मानिसको वास्ता गर्नुभयो, अनि तेस्रो खुड्किलामा आउँदाखेरि मानिसले चाहेको कुरो त्यहाँ तपाईँले प्रदान गर्नुभयो। मानिसलाई के के कमी छ, के घटी कमी भइरहेछ, मानिसमा कस्तो प्रकारका समस्याहरू छन्, त्यसको समाधान तपाईँले खोज्नुभयो र उनीहरूको जीवनमा त्यो गए, जसको कारण तपाईँलाई मन पराउनुका साथसाथै मानिसका आवश्यकताहरू पनि अब तपाईँबाट पूर्ति हुन थाले। एउटा पास्टर, प्रचारक, एल्डर, डिकन, अगुवाहरूको जीवनबाट जस कसैको जीवनमा तपाईँले नेतृत्व प्रदान गर्दाखेरि ती मानिसका आत्मिक हुन् अथवा सामाजिक, बौद्धिक कस्ता खालका आवश्यकताहरू छन् ती पुरा हुनुपर्छ। त्यो चाहिँ प्रडक्ट लेभलमा आउँछ। फाइदा, हाम्रो मण्डलीमा फाइदा भनेको नै जब विश्वासीको जीवनमा शान्ति आनन्द आउँछ, जब विश्वासीहरूमा प्रभुप्रतिको प्रेम अनि कमिटमेन्ट बढेर जान्छ, जब मानिसहरूमा गएर उनीहरू ख्रिस्टका गवाही बन्छन्, त्यही नै हो हाम्रो प्रडक्ट, हाम्रो फाइदा, हाम्रो उन्नति। अनि यस किसिमले म्याक्सवेलका यी पाँचवटा कुराहरू पावलको जीवनसँग अत्यन्तै मेल खान्छन् मित्रहरू। वास्तवमा म्याक्सवेलले पावलको जीवनबाटै आधारित बनाएर यी निष्कर्ष निकालेको हो। पहिले त उनलाई दिइएको थियो, बर्नबासले गएर एन्टियोकमा बोलायो, ल पावल आइज सहायता गर भनेर त्यो ठाउँ दिएको थियो। अनि जब त्यहाँ आउनुभयो, मानिसलाई उहाँले मन पराउन थाले। मानिसलाई मात्र नमन पराएर जब मिसनरी यात्रामा जानुभयो त बडो गजबको सुसमाचारको काम उनको जीवनबाट परमेश्वरले गर्नुभयो। र जब बर्नबाससँग उनी छुट्टिन्छन्, आफ्नै प्रकारको नेतृत्व गर्दाखेरि उहाँले धेरै मानिसहरूलाई निर्माण गर्नुभयो। र उहाँको विदाईको समयमा त पावलको नाम सुन्ने बित्तिकै त्यति बेलाका विश्वासीहरू त पावल आज यहाँ फलाना ठाउँमा आउनुहुन्छ भन्ने सुन्ने बित्तिकै तपाईँलाई थाहा छ, पावलको अन्तिम यात्रामा फर्केर यरूशलेम आउँदाखेरि एफिसीका एल्डरहरूले के गरे? पावल एफिसीको मण्डली भएको ठाउँमा जान सकेनन्, बन्दरगाहमा नै थिए। त्यसपछि त्यो टाढा टाढाका सबै अगुवाहरू आएर त्यो जहाज आउने ठाउँमा आउँछन्, पावललाई भेट्छन्। पावल बिदा हुँदाखेरि त्यही बालुवामा घुँडा टेकेर प्रार्थना रुन्छन् पावलको लागि, किनभने उनको नाम सुन्ने बित्तिकै त्यसपछि मानिसमा त्यस्तो किसिमको प्रभाव थियो। भने सायद हामी देशको प्रधानमन्त्री नहुन सकौँला, सायद तपाईँ हामी पास्टर नहौला कुनै मण्डलीको, सायद तपाईँ र मैले एल्डर डिकनको काम गर्ने मौका नआउन सक्छ होला, तर मित्रहरू तपाईँ जहाँ हुनुहुन्छ नि अहिले त्यो ठाउँ प्रभुले दिएको हो, त्यो चाहिँ तपाईँको पद हो। त्यो स्थानमा तपाईँले बडो इमान्दारीपूर्वक, इज्जतदारपूर्वक त्यो सेवा गर्नुभयो भनेदेखि त्यो ठाउँमा तपाईँले सेवा पुर्याउने मानिसले तपाईँलाई मन पराउनेछन्। त्यसपछि जब तपाईँलाई मानिसले मन पराउँछन् र तपाईँले मानिसको वास्ता गर्दाखेरि मानिसका आवश्यकताहरू पुरा हुनेछन्। जब मानिसका आवश्यकता मेबी आत्मिक, भौतिक आवश्यकता पनि सक्नुहुन्छ भने पुरा गर्नुहोस्, सामाजिक, बौद्धिक जुनसुकै प्रकारको आवश्यकता तपाईँले पुरा गर्दाखेरि मानिस तपाईँलाई आफ्नो गुरुको रूपमा लिन्छन्। र त्यसपछि चौथो नम्बरमा तपाईँले ती मानिसलाई यति धेरै प्रेम गर्नुहुन्छ कि म गइसकेपछि यो भाइ, यो बाई, यो दाई, यो दिदीले यो काम गरि नै राखोस्। र पाँचौँ नम्बरमा त सायद धेरैले त्यो ठाउँ प्राप्त गर्न सक्दैनौँ पनि होला, तर त्यो पाउनु चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ। हाम्रो नाम सुन्ने बित्तिकै मानिसले फलानु मान्छे चाहिँ राम्रो छ है, शत्रुले पनि हामीलाई भन्नुपर्ने हुन्छ फलानु मान्छे चाहिँ, मान्छे त यस्तो मन त मन पर्दैन तर मान्छे चाहिँ ठिक हो भन्नुपर्ने दिन आउनुपर्छ हाम्रो जीवनमा। त्यो सपना हामीमा हुनुपर्छ। अनि त्यसपछि दोस्रो व्यक्तिको लेखाइबाट मलाई साह्रै प्रभाव परेको छ, त्यो चाहिँ हो केन ब्लाङ्कार्ड।
फिल ह्युग भन्ने उन दुईजना व्यक्तिले एउटा किताब लेखेको छ, लिडिङ लाइक जिजस भन्ने, येशूले जस्तै अगुवाई गर्नु भन्ने। उनले पनि विभिन्न नेतृत्व क्षेत्रमा काम गर्दै आउनुभएको। 3 नम्बरमा मैले अगुवापनका 4वटा क्षेत्र भनेर त्यहाँ देखाएको छु तपाईँको लागि। कतिजना निदाउनु भएको छ भने हात उठाउनुहोस्। म यदि तपाईँ अगाडि पछाडि छ भने धक्कल दिनुहोस् है, हल्लाइदिनुहोस्। तपाईँको पद के हो भनेर सोध्नुहोस् न एकअर्कालाई अहिले आएर। कुन पदमा राख्नु भएको छ प्रभुले? कुन पद दिनुभएको छ ख्रिस्ट येशूले हामीलाई? येशूको गवाही, परमेश्वरको राज्यमा येशूको गवाही जस्तो महान पद अरू कोही पनि छैन। येशू ख्रिस्टको गवाही, विचार गर्नुहोस् त आफै, त्यो महान पद हो। तर कतिपटक चाहिँ हामी चाहिँ मण्डलीको पास्टरको पदलाई ठुलो बनाइदिन्छौँ, बिशपको पदलाई ठुलो बनाइदिन सक्छौँ, एल्डरको पदलाई ठुलो बनाइदिन सक्छौँ, डिकन, सन्डे स्कुलको शिक्षक, घरेलु सङ्गतिको अगुवाको पदलाई त्योभन्दा ठुलो बनाइदिन्छौँ। अनि जिन्दगीमा कहिले पनि आशिष आउँदैन, अनि गरेको सेवामा पनि आशिष आउँदैन। येशूको गवाही, म येशूलाई चिन्छु, हेर्नुहोस् है, येशूको परिचय दिन पाउनु, म येशूलाई चिन्छु भनेर तपाईँले जब मानिसलाई आफ्नो उहाँको परिचय दिनुहुन्छ भनेदेखि एक दिन जब स्वर्गमा तपाईँ येशूको साथमा हुनुहुनेछ, उहाँले के भन्नुहुनेछ? म यो मान्छेलाई चिन्छु। स्वर्गदूतलाई देख्यौ तिमीले फलानालाई म चिन्छु। पितालाई भन्नुहुनेछ, पिता म यसलाई चिन्छु। स्वर्गका ती दूतहरूले, स्वर्गमा हुने प्रभुका अरू दास दासीले त्यसपछि तपाईँ र मलाई चिन्नेछन्। परिचय दिने व्यक्ति को हो? येशूले तपाईँ र मेरो परिचय दिनुहुनेछ। कारण आज हामी उहाँको परिचय दिने व्यक्तिहरू हौँ। त्योभन्दा महान अरू कुनै पनि पद छैन हामीलाई दिएको। अनि त्यो पद तपाईँले ठिकसँग गर्नुभयो भनेदेखि तपाईँले प्रभुमा मान्छे ल्याउनुहुनेछ। जब तपाईँले कुनै व्यक्तिलाई प्रभुमा ल्याउनुहुन्छ, मण्डलीमा ल्याउनुहुन्छ भनेदेखि त्यसपछि त्यो मानिसको वास्ता गर्नुहुन्छ, तपाईँ फिक्री गर्नुहुन्छ, त्यसलाई चाहिँ प्रभुमा हुर्काउन थाल्नुहुन्छ। उसले तपाईँलाई मन पराउँछ, तपाईँले उसको वास्ता गर्नुहुन्छ, उसको आवश्यकता पुरा गर्नुहुन्छ र बिस्तारै बिस्तारै तपाईँ त्यसपछि प्रडक्ट लेभलमा आउनुहुन्छ, अथवा त्यो व्यक्ति पनि अब ख्रिस्टको गवाही बन्न थाल्छ। तपाईँले ल्याएको चेला, तपाईँले उत्पादन गरेको वस्तु अहिले अब उत्पादन गर्नतिर जान्छ। अब ऊ तपाईँबाट प्रभावित भएर अरूलाई विश्वासमा ल्याउन थाल्दछ। तपाईँले अब मानिस निर्माण गरिसक्नुभयो र पछि गएर जब उसबाट धेरै धेरै मानिसले प्रभुलाई विश्वास गर्दाखेरि तपाईँको नाम पहिलो आउनेछ। मैले कहाँ प्रभुलाई विश्वास, फलानु व्यक्तिबाट मैले प्रभुलाई विश्वास गरेको, फलानु व्यक्ति मेरो आत्मिक अगुवा हो, फलानु व्यक्ति मेरो आत्मिक आमा हो, आत्मिक बाउ हो। त्यो हाम्रो आत्मिक जीवनमा त्यसपछि व्यापार व्यवसाय गर्नेहरू, विभिन्न पेसागत क्षेत्रमा लाग्नुभएका मित्रहरू, हरेक क्षेत्रमा यी पाँचवटा नियमहरू लागू हुन्छन्। र त्यसपछि ती नियमहरूमा सफल हुनको लागि अनि बलाङ्कार्डका ती चारवटा क्षेत्र पनि हामीले विचार गर्नै पर्ने हुन्छ। पहिलो क्षेत्र छ व्यक्तिगत वा स्वयं नेतृत्व। यसको लागि यदि यस्तो व्यक्ति हामी बन्यौँ भनेदेखि हामीले स्वयं नेतृत्व, आफैले आफूलाई नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। आफ्नो अगुवा तपाईँ बन्नुपर्छ। तपाईँले आफूलाई अगुवाई गर्नु भएन भनेदेखि तपाईँ अरूलाई कहिले पनि अगुवाई गर्न सक्नुहुन्न। आफूलाई अगुवाई गर्न नजान्ने व्यक्तिले पहिलो पद पनि पाउँदैन। राम्रोसँग सुन्नुहोस् है, आफ्नो अगुवाई गर्न नजान्ने व्यक्तिलाई कहिल्यै जीवनमा पदै मिल्दैन। किनभनेदेखि यदि म ख्रिस्ट येशूमा विश्वास गर्न आउँछु तर आफूलाई कहिले पनि अगुवाई गर्दैन, मण्डलीमा पनि जाँदैन, जाँड खान पनि छोडेको छैन, झुट बोल्न पनि छोडेको छैन, कुरा काट्न छोडेको छैन, रिस गर्न छोडेको छैन भनेदेखि मलाई ख्रिस्टले गवाही बनाउनुहुन्न, त्यसपछि पदै पाइँदैन। त्यसकारण यदि तपाईँ ख्रिस्टको गवाही बन्न चाहनुहुन्छ, यदि तपाईँ समाजमा मानिसले इज्जत र सम्मान दिएको चाहनुहुन्छ भनेदेखि त तपाईँले आफ्नो अगुवाई आफैले गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो पहिलो महत्त्वपूर्ण क्षेत्र हो आफ्नो अगुवाई। स्वयं नेतृत्वमा हाम्रो परिचय हामीलाई स्पष्ट थाहा हुनुपर्छ। अनि परिचयमा म कसको हुँ, स्वयं नेतृत्वमा हाम्रो परिचय हामीलाई थाहा हुनुपर्छ। अथवा त्यसमा चाहिँ म कसको कहाँ रिन्दा हुँ, मेरो मालिक को हो, मलाई अराउने मान्छे को हो भनेर तपाईँले चिन्नुपर्ने हुन्छ। म भन्दै आउँछु बेला बखतमा मण्डलीमा, तपाईँको म सेवक हुँ, म तपाईँको नोकर हुँ, तर तपाईँ मेरो मालिक होइन। यो चाहिँ कुन चाहिँ पास्टरले भनेको अलि अन्य मैले त्यो ठम्याउन सकेको छैन, तर मार्टिन लुइड जोन्स अथवा चार्ल्स स्पर्जन भन्ने विश्वप्रख्यात महान पास्टरहरूमा आउँछन्। यी दुईमध्ये एउटाले भनेको, म तपाईँको नोकर हुँ मण्डलीका विश्वासीलाई, तर तपाईँ चाहिँ मेरो मालिक होइन। किनभनेदेखि मेरो मालिक को हो? ख्रिस्ट येशू। म ख्रिस्ट येशूको दास हुँ। त्यसकारण यो स्वयं नेतृत्व गर्नको लागि पहिलो तपाईँको परिचय स्पष्ट हुनुपर्नेछ कि म कसको हुँ, त्यसपछि म को हुँ। त्यो चाहिँ आफ्नो स्थान, तपाईँले आफ्नो स्थान थाहा पाउनुपर्छ। म को हुँ। मण्डलीमा म सन्डे स्कुलको शिक्षक हुँ, तर पास्टरलाई चाहिँ धम्की दिएर म पनि त यहाँको ठुलो मान्छे हुँ भन्नुभयो भने त्यहाँ विवाद हुन्छ। आफ्नो स्थान थाहा पाउनु। येशू ख्रिस्टले मलाई आफ्नो कामको लागि छान्नु भएको छ, मलाई त्यसकारण यो जिम्मा दिनुभएको छ। म को हुँ, म कसको हुँ भन्ने कुरा स्पष्ट भयो भने हामीलाई सेवामा साह्रै रमाइलो हुन्छ। आफ्नो स्थानमा हामी रमाउन सक्छौँ अनि आफ्नो स्थानमा सफलताको लागि हामी सपना देख्न सक्छौँ। तर म को हुँ भन्ने कुरा नै थाहा छैन भनेदेखि कुन क्षेत्रमा विकास गर्ने, के को लागि सपना देख्ने, म कसको हुँ। अनि दोस्रो नम्बरमा चाहिँ कस्तो खालको नेतृत्वको क्षेत्र छ? अर्को व्यक्तिलाई नेतृत्व दिनु, एउटाले अर्कोलाई अगुवाई गर्नु, व्यक्तिलाई, समूहलाई होइन, व्यक्तिलाई। म भन्छु मित्रहरू, समूहलाई अगुवाई गर्न सजिलो छ है, एउटा समुदायलाई यसरी अगुवाई गर्न सजिलो छ, कारण धेरै चिनजान पनि हुँदैन। तर व्यक्तिसँग चाहिँ यदि व्यक्तिलाई मैले अगुवाई गर्ने हो भनेदेखि त्यो व्यक्तिले मलाई चिनेको हुन्छ, मैले त्यसलाई चिनेको हुन्छ। जब एक अर्कालाई हामी नजिकबाट चिन्दछौँ त उसका खराब कुराहरू पनि थाहा हुन्छ, असल कुराहरू पनि थाहा हुन्छ, अनि सम्बन्ध त्यहाँनिर कि त बलियो हुन्छ कि टुक्रिएर जान्छ। त दोस्रो लेभलको नेतृत्व, जब म को हुँ भन्ने कुरा थाहा हुन्छ, त्यसपछि म अरू व्यक्तिको सामनेमा खुलस्त भएर जिउन डराउँदिनँ, म आफ्ना कमजोरीलाई लुकाइ राख्दिनँ, किनभने अब मलाई डर छैन, किनभने म येशूको हुँ। मान्छेले मन पराएन भने ठिकै छ, मेरो स्थान के छ मलाई थाहा छ, मलाई कसैले केही जागिर दिएन, काम दिएन भने मलाई ठिक्क छ, किनभने मेरो ठाउँ मलाई थाहा छ। अनि त्यसपछि जब तपाईँमा त्यो खुलस्त विश्वास हुन्छ अनि अरू मानिसको सामनेमा आफ्नो हृदय तपाईँ खोल्नुहुन्छ, त्यसलाई भन्छ ए भाइ मलाई हेर, ए बहिनी मलाई हेर, ए दाजु मलाई हेर, मेरो जीवनबाट सिक, तपाईँ खोल्नुहुन्छ। अनि पावलको खण्डमा हामी जानेछौँ, उसले भन्छ मेरो देखासेखी गर्ने हौ, जसरी म ख्रिस्टलाई पछ्याउँछु तिमीहरू मेरो पछि लाग। त्यो भन्न सक्नु त कस्तो है डरलाग्दो विषय हो नि त्यो त। मेरो उदाहरण पछ्याउ भन्न सक्नु चाहिँ बडो डरलाग्दो विषय। तर हाम्रो सपना चाहिँ हुनुपर्छ, एक दिन म मेरो मानिसको सामनेमा उभिएर भन्न सकौँ, मैले जसरी ख्रिस्टलाई पछ्याएको छु तपाईँहरू पनि मेरो पछि पछि अनुसरण गर्नुहोस् भन्न सक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिन्छ वान टु वान, एकले एउटा व्यक्तिले अर्को व्यक्तिलाई साँच्चै अगुवाई दिन सक्नु। त्यसको लागि भरोसा अथवा विश्वास, विश्वास कसरी लेख्ने हो? पूर्ण सम्बन्ध। तपाईँले त्यो मानिसलाई विश्वास गर्नुहुन्छ, त्यो मानिसले तपाईँलाई विश्वास गर्छ। एउटा हाम्रो नेतृत्व गर्ने क्षेत्रमा हामीसँग यस्तो व्यक्तिहरू हुनुपर्छ जसलाई हामी साँच्चै विश्वास गर्छौँ, जसले हामीलाई पनि साँच्चै विश्वास गर्छ, जोसँग आफ्ना असल मात्र नभएर खराब कुराहरू पनि बाँड्न सक्छौँ, कमजोरीलाई पनि बाँड्न सक्छौँ।
त्यसरी दोस्रो क्षेत्रमा यदि तपाईँले कसैलाई त्यसरी नजिकबाट नेतृत्व प्रदान गर्नुभएको छ, आफ्नो चेलाको रूपमा उत्पादन गर्न सक्नु भएको छ भनेदेखि तपाईँ सफल व्यक्ति हो। कुनै व्यक्तिले तपाईँलाई जब साँच्चै चिन्दछ, यदि चिनेर तपाईँलाई इज्जत दिन्छ भने तपाईँ सफल हुँदै हुनुहुन्छ। यदि तपाईँको विरोध गर्छन् मान्छेहरू, टाढा टाढाबाट बाहिरबाट विरोध गर्छ भने त्यो चिन्ताको विषय होइन। तर तपाईँलाई नजिकबाट तपाईँले मनका कुरा खोलेर पनि त्यो मान्छेले तपाईँलाई इज्जत गर्छ भनेदेखि त्यो तपाईँको नेतृत्वको प्रभाव हो। नचिनेको मान्छेले तपाईँलाई आदर गरेको खासै आदर होइन। नाम सुनेर ए फलानु चाहिँ यस्तो छ, चिनेको छैन। तर तपाईँलाई नजिकबाट चिन्ने मान्छेले तपाईँलाई आदर दिन्छन्, किनभने तपाईँले भरोसापूर्ण सम्बन्ध त्यहाँ राख्नुभएको छ, वास्ता गर्नुभएको छ एकअर्काको। चेला पावलले तिमोथीलाई आफ्नै छोरा, त्यो पछि हामी हेरौँला, अहिले हाम्रो समय सिद्धिन आँट्यो। तेस्रो खण्डमा चाहिँ परिवार वा सानो झुन्डलाई नेतृत्व दिनु। तेस्रोमा चाहिँ अब तपाईँको व्यक्तिगत नेतृत्वको प्रभावबाट एकजना अरू व्यक्तिलाई तपाईँले आफ्नो जीवनमा ल्याउनु भयो, त्यसपछि अर्कोलाई ल्याउनु भयो, अर्कोलाई ल्याउनु भयो। अब तपाईँको साथमा एउटा समुदाय छ, झुन्ड छ, परिवार छ, तपाईँसँग एउटा सङ्गति भयो, सुरु भयो। मानिलिउँ तपाईँ हिजो अस्ति एउटा मात्रै विश्वासी हुनुहुन्थ्यो, आफ्नो घरमा प्रार्थना गर्न थाल्नुभयो, त्यहाँ तपाईँको जीवनबाट प्रभावित भएर धेरैले विश्वास गरे। अब त्यहाँनिर एउटा परिवार, झुन्ड, अब त्यसलाई कसरी नेतृत्व गर्ने? अङ्ग्रेजी शब्द मात्रै मेरो दिमागमा आइरहेछ, जतिले अङ्ग्रेजी बुझ्नुहुन्छ। अरूलाई शक्ति प्रदान गर्नु, ओके, सशक्तिकरण, अरूको सशक्तिकरण। माफ गर्नु चाहिँ मेरो नेपाली कसरी, सशक्तिकरण, सशक्तिकरण, ओके, अरूलाई जिम्मा दिनु भन्न खोजेको कुरो। अब सबै कुरा म यहाँको अगुवा, म यो, म यो, म यो, म यो, सबै म म ममा मात्र हुँदैन। त्यसपछि अब चाहिँ त्यसमा हामी भन्ने शब्द आउँछ, म आउँदैन। पहिलो तपाईँ म को हुँ, म कसको हुँ। दोस्रोमा म कोसँग सम्बन्ध राख्दैछु, कसलाई अगुवाई गर्दैछु। तेस्रोमा चाहिँ हामी, अब चाहिँ हामी यस्तो गरौँ, हामी यस्तो गरौँ। त्यसमा जिम्मेवारी बाँडफाँड हुन्छ। त्यसपछि सबै कुरा पास्टर आफैले गर्दैन, सबै कुरा कम्पनीको मालिकले आफैले गर्दैन, सबै कुरा शिक्षकको स्कुलको प्रिन्सिपलले आफैले गर्दैन। त्यहाँनिर टिम हुन्छ, त्यसपछि परिवार हुन्छ, परिवारका सदस्यलाई जिम्मा दिइन्छ। हरेक व्यक्तिलाई अब तपाईँ जिम्मा दिनुहुन्छ। त्यो दोस्रो खण्ड, सफलता हासिल गर्न हामीलाई टिम चाहिन्छ, समुदाय चाहिन्छ र नेतृत्वको महत्त्वपूर्ण पक्ष हो यो। अनि यहाँनिर चाहिँ तपाईँहरू मैले अरूलाई सशक्तिकरण गर्न, अरूलाई सामर्थ्य दिन बनाउन, अरूलाई तालिम दिन सकेनौँ, अरूलाई जिम्मा दिन सकेनौँ, अरूलाई विश्वास गर्न सकेनौँ भने आफैले कतिसम्म गर्ने? एकजना पास्टर दाइ हुनुहुन्थ्यो पहिला, नाम नलिउँ, ठाउँ पनि नभनौँ। म त्यहाँ जाँदाखेरि सेवा गर्नको लागि एक महिनाको लागि गएको थिएँ। उहाँको मण्डलीमा कोही छैन उहाँलाई सहायता गर्ने। अनि म त थिएँ, मलाई उहाँले चलाउन सक्नुहुन्थ्यो, मलाई पनि चलाउनु भएन। उहाँको त्यो बानी नै सबै आफै गर्ने, पुलपिटमा छ, त्यसपछि ढोका लाउन पनि आफै दौडिनु पर्ने। अनि टोयलेट थियो त्यो चर्चको पछाडिपट्टि, त्यहाँ नानीहरूले कसले यहाँ दिशा फोहोर गरेको छ भनेर सुन्ने बित्तिकै प्रार्थना गर्दैछौँ, यहाँ प्रार्थना मिटिङमा थियौँ, दौडेर गएर बाल्टीको पानी हालेर त्यहाँ टोयलेट सफा गरेर फर्केर आउनु भएको थियो। अनि मलाई अब यो मान्छे यत्तिकै गयो भने त धेरै छिटो जान्छ होला स्वर्ग भन्ने ठानेको थिएँ। पछि त्यहाँ टिक्न सक्नु भएन, उहाँ कता कता दुःख पाउनुभयो धेरै। सबै कुरा आफैले गर्दाखेरि हुँदैन, सम्भव छैन। हामी, म होइन, अब त्यसपछि हामी टिम, हाम्रो परिवार, सानो झुन्डलाई हामीले दिनुपर्ने हुन्छ। तर त्यो टिममा चाहिँ एउटा महत्त्वपूर्ण कुरो छ मित्रहरू, तपाईँ सफल र विफल हुनुमा तपाईँको भाषा कस्तो हुन्छ, तपाईको भाषा कस्तो छ? टिममा सफल हुनको लागि प्रेमको भाषा चाहिन्छ, प्रेमिलो भाषा। जब तपाईसँग कोही मान्छे आएर वार्ता गर्छन्, तपाईँले कसैलाई अराउनुहुन्छ, तपाईँले कसैलाई जिम्मा दिनुहुन्छ भनेदेखि भाषा चाहिँ प्रेम व्यक्त गर्ने भाषा भन्नाले त्यो मैले शब्द भनेको होइन, भाषा तपाईँले मानिससँग गर्ने व्यवहार, एकले अर्कासँग गर्ने व्यवहार चाहिँ प्रेममा निर्धारित हुन्छ, वास्तवमा निर्धारित हुनुपर्छ, नत्र त्यो मिल्दैन। भाषा प्रेमको हुनुपर्छ। त्यो कुरा काट्ने अनि ईर्ष्या, रिबी, इबी, डाहा, घमण्ड, अहङ्कारको भाषाले त्यहाँ एउटा व्यक्तिले पनि त्यस्तो भाषा चलाउँछ भने त्यो टिम बर्बाद हुन्छ। एउटा व्यक्तिको एउटा शब्दले गर्दाखेरि त्यो टिममा डमाडोल हुन सक्छ। प्रेमको भाषा। चाहे म पास्टर, त्यसपछि मेरो टिम छ यहाँ भन्ने हो उदाहरणको लागि, अनि त्यो टिमलाई म साँच्चै जिम्मा दिन चाहन्छु, त्यो टिमलाई म साँच्चै तालिम दिन चाहन्छु, तर टिममा भएको एउटा व्यक्तिको भाषा चाहिँ नराम्रो छ भने त्यसले सबैलाई बिगारिदिन्छ। र म अब सफल व्यक्ति बन्न चाहन्छु, सफल अगुवा बन्न चाहन्छु, त्यसकारण 5जना व्यक्तिको फाइदाको लागि मैले एकजना व्यक्तिलाई त्यहाँबाट काट्नुपर्ने हुन्छ, किनभने उसको भाषा ठिक छैन, उसको भाषाले 5जना व्यक्तिलाई धोका दिन सक्छ। त म एउटा साँचो गोठालो भएको नाताले मैले त्यो घृणाको भाषा, ईर्ष्याको भाषा बोल्ने मान्छेलाई भन्नै पर्ने हुन्छ, तपाईँ माफ गर्नुहोस्। कारण 5जना व्यक्ति अझै प्रभुमा अगाडि जान सक्ने सम्भावना छ, तपाईँ जान चाहनुहुन्न ठिक छ, तर यो टिममा चाहिँ हामी स्वागत गर्दैनौँ। तपाईँ मेरो टिममा कहिले पनि बेमेलको भाषा बोलिन्छ भने त्यहाँ कहिल्यै उन्नति आउँदैन। त्यसकारण मण्डलीमा मलाई धेरैले निरङ्कुश पास्टर पनि भन्छन्, तर म स्वीकार्छु त्यो कुरो, किनभने जब मलाई कसैले मन पराउँदैन, मैले भनेको कुरो मन पराउँदैन, मैले अराएको कुरो मन पराउँदैन भने त्यहाँ उन्नति हुँदै हुँदैन। हुन त त्यसको लागि एक नम्बरदेखि म खुड्किला चढ्दै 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 गएको हुनुपर्छ, नेतृत्वमा पनि भर पर्छ, तर कहिलेकाहीँ यस्ता व्यक्तिहरू उत्पादन हुन्छन् जसलाई जति गरे पनि हुँदैन। त असल नेतृत्वले काटछाँट गर्न पनि जान्नुपर्ने हुन्छ, किनभने समुदायमा धेरै मान्छेहरूको आवश्यकता पुरा गर्नु छ, एउटा मात्रै मान्छे हेर्ने होइन, धेरै मान्छेलाई हामीले प्रभुमा ल्याउनु परेको छ, धेरै उत्पादन गर्नु परेको छ। त्यसमा कहिलेकाहीँ भाषा नमिल्दाखेरि हाम्रो भाषा परिवर्तन हुनुपर्छ। अन्त्यमा चाहिँ आउँछ मण्डली वा संस्था, त्यसपछि समाजको नेतृत्व। पहिला व्यक्तिगत नेतृत्व, दोस्रो आफ्नो झुन्ड एक अर्को व्यक्तिलाई, त्यसपछि सानो समुदाय, अब चाहिँ समाज, मण्डली। हुन त तिनवटा क्षेत्रमा सफल भयो भने त मण्डली त आफै सफल भइहाल्छ, समाज आफै सफल हुन्छ। तपाईँ उच्च पदमा पुग्ने बित्तिकै त्यहाँ धेरै मेहनतै गर्नु पर्दैन, मेहनत गर्नुपर्ने ठाउँ चाहिँ 1 2 3, चौथो चाहिँ इनाम हो है। 1 2 3 क्षेत्रमा तपाईँले मेहनत गर्नुभयो भने चौथो तपाईँको लागि इनाम स्वरूप पाइनेछ। जसरी पाँचवटा खुड्किला पनि 1 2 3 4 तपाईँले गर्नुभयो भने पाँचौँ चाहिँ तपाईँलाई दिइएको इनाम हो है। पहिला पाँचवटा खुड्किला छन् र अन्तिम खुड्किला तपाईँको नाम सुने बित्तिकै मानिस प्रभावित हुनुको मतलब त्यो तपाईँले कमाएर होइन कि मान्छेले दिएको त्यो चाहिँ त्यो इनाम हो। त्यस्तै किसिमले सेवकाईको अगुवाको क्षेत्रमा 3 क्षेत्रमा मेहनत गर्यो भनेदेखि चौथो चाहिँ हाम्रो लागि इनाम, अनि मण्डलीमा सम्मान, इज्जत, सफलता आफै स्वयं निस्किन्छ। यसलाई चाहिँ अब अझै बुझ्नको लागि म हाम्रो परिचय र त्यसपछि समाजमा सेवा गर्नको लागि यसरी ब्लाङ्कार्डले यसरी लेख्नु भएको छ, अङ्ग्रेजीमै लेख्नु पर्यो, माफ गर्नुहोस्। हार्ट भनेको हृदय, हेड, हेडलाई के भन्ने हैन, शारीरिक शिर होइन, दिमाग, दिमाग कि दिमाग, ओके, ह्यान्ड हात भइहाल्यो। ह्याबिट, ह्याबिटलाई के भन्छौँ? बानी। ओके, अब यो चारवटै क्षेत्रमा सफलता हासिल गर्नको लागि म को हुँ भनेर हामीले स्पष्ट चिन्नुपर्छ। त्यसको लागि दुईटा कुरा बडो महत्त्वपूर्ण छ। यो चाहिँ हो हार्ट एन्ड यो चाहिँ इन्टर्नल, यो भित्री कुरा हो, यो भित्रको हार्ट। यर्मिया 17:9 के भन्छ? कसैलाई थाहा छ? यर्मिया 17:9 भन्छ, मानिसको हृदय यति छली छ त्यसलाई कसले निको पार्न सक्ने? हाम्रो हृदय छली छ, हामीलाई धोका दिन्छ। त्यसै कारण म किन अगुवाई गर्न चाहन्छु, म किन सेवा गर्छु भन्ने कुरा कतिपटक हामीलाई थाहा नहुन सक्छ। त यदि मेरो सेवा गर्ने मोटिभेसन ठिक छैन भनेदेखि म कहिले पनि असल सेवक बन्न सक्दिनँ। त्यसै कारण हामीले जाँच्नुपर्ने हो हाम्रो हृदय। हृदयमा तपाईँ किन सेवा गर्न चाहनुहुन्छ भन्ने कुराको निर्धारण हुन्छ। र कहिलेकाहीँ हामी मानिसको वास्ताको लागि सेवा गर्नुको सट्टामा आफ्नै स्वार्थको लागि सेवा गरिरहेका हुन्छौँ। त्यो मोटिभेसनलाई के भन्छौँ भाइ? उत्प्रेरणा। किन तपाईँलाई चाहिँ सेवा गर्न चाहना आयो, किन प्रेरित हुनुभयो? हृदयमा के छ त्यसले देखाउँदछ। त्यसपछि हेडमा चाहिँ विश्वास, निश्चय। कस्तो खालको विश्वास छ तपाईँमा? कुन कुराको तपाईँ कुन कुरामा विश्वास गरेर सेवकाईमा आउनु भएको छ, के को लागि आउनु भएको छ भन्ने कुरा हृदयले के माथि विश्वास गरेर आउनु भएको छ? मान्छेमाथि विश्वास गर्नुभयो कि मण्डलीमाथि विश्वास गर्नुभयो कि आफैमाथि विश्वास गर्नुभयो कि परमेश्वर? तपाईँको दिमागमा स्पष्ट हो, म ख्रिस्ट येशूमा विश्वास गर्ने मान्छे हुँ भन्ने कुरा तपाईँलाई स्पष्ट थाहा हुनुपर्छ। हृदयलाई थाहा हुँदैन। हृदयलाई त लाग्छ हो म त विश्वास गरेको छु जस्तो लाग्छ, तर जब दुःख पर्दाखेरि चाहिँ थाहा, रिस उठेर पछि अनि येशूलाई नै सराप्ने बेलामा थाहा हुन्छ मैले त वास्तवमा विश्वास गरेको रहेनछु। जबसम्म हाम्रो दिमागले ख्रिस्ट येशूलाई प्रष्टसँग विश्वास गरेको हुँदैन तबसम्म हृदयले विश्वास गर्न सक्दैन। हृदयमा त खालि लाग्ने जे कुरामा तपाईँ विश्वास गर्नुहुन्छ त्यसको खालि असर मात्र यहाँ पर्ने हो। त्यसकारण हाम्रो सेवकको हेड एन्ड हार्ट दुवै स्वच्छ तन्दुरुस्त हुनुपर्छ। तपाईँको हृदयमा यदि शुद्धता हुने हो भनेदेखि त्यसको पहिला तपाईँको टाउकोमा शुद्ध विश्वास हुनुपर्छ। तपाईँले निश्चित रूपले भन्नुपर्ने हुन्छ कि ख्रिस्ट येशू बाहेक मेरो अर्को कुनै विकल्प छैन। म सेवा गर्नुको मुख्य उद्देश्य पनि त्यही प्रभुको लागि हो। जब तपाईँ येशू ख्रिस्टलाई यस किसिमले निश्चित भएर सेवा गर्नुको लागि अगाडि जाँदाखेरि हृदय त्यसपछि तपाईँको पछि लाग्छ। तर यहाँ त मान्छेहरू हृदयको पछि लागेको कारण सेवकैमा डमाडोल। हृदयमा ओहो मैले पनि गर्न पाए हुन्थ्यो केही कुरो, मैले पनि यस्तो गर्न पाए हुन्थ्यो, मलाई पनि यस्तो मन लाग्छ, तर दिमागमा निश्चित छैन म किन यो गर्न चाहन्छु भन्ने कुराहरू। त्यसकारण सफल नेतृत्वको लागि यो भित्री कुरा हो। तपाईँले कसैलाई बताइरहनु पर्दैन, भनिराख्नु पर्दैन, तर मान्छेले देख्नु चाहिँ पर्छ। यो गजबको छ, बताउनु चाहिँ मिल्दैन तर देख्नु चाहिँ पर्छ। म त साह्रै आत्मिक मान्छे पो त भन्यो भने के हुन्छ? मान्छेले विश्वासै गर्दैन त्यसपछि। तर तपाईँको जीवनबाट चाहिँ त्यो देखिनुपर्छ। अनि यो चाहिँ बाह्य कुरा हो, बाह्य कुरा जसलाई मान्छेले देख्नेछन्। हातले चाहिँ के देखायो? काम। काम कस्तो छ तपाईँको काम? तपाईँले गरेको काम मान्छेलाई मनपर्छ पर्दैन, प्रभुलाई मनपर्छ पर्दैन, कस्तो खालको काम गर्दै हुनुहुन्छ त्यो पनि महत्त्वपूर्ण छ। गरेर देखाउनु पर्यो पहिला। फेरि भन्नु मन लाग्छ, एउटा स्कुलमा पढाउँदै थिएँ, महिनाको 900 तलब थियो त्यो बेलामा, राम्रै थियो, त्यहाँको नामी स्कुल थियो। अहिले पनि त्यो स्कुल सायद कलेज भइसक्यो होला, थाहा छैन। त्यो स्कुलबाट मलाई निष्कासन गरिदियो। सुसमाचार प्रचार गरेको आरोप लगाएर कि त जेल जानु पर्यो कि त स्कुल छोड्नु पर्यो 2 महिनाको तलबसहित। अनि त्यहाँको प्रिन्सिपल दार्जिलिङको क्रिस्चियन थियो। हेर्नुहोस् है, एउटा दार्जिलिङको क्रिस्चियन प्रिन्सिपलले डोटीको क्रिस्चियनले सुसमाचार प्रचार गरेको उसको स्कुलमा भनेर स्कुलबाट 2 महिनाको तलब समेत खाएर निकालिदियो। अब कहाँ जाने नभन्दै त्यतिखेर जोसेफ दाइले मैले भेटेको। अनि उहाँले भन्नुभयो, भाइ आउनुहोस्, सेवा गर्नुहुन्छ भनेदेखि यो मुसलमानको चिहानको छेउमा सानो छाप्रो थियो धनगढीमा, त्यहाँ बस्नुहोस्, हामी 300 चाहिँ दिन्छौँ तपाईँलाई, त्यसैबाट जीवन चलाउनु पर्छ। अनि सहर्ष साथ म त्यहाँ सेवा गर्दै थिएँ। अनि त्यो छाप्रो चाहिँ परालको के के को बार अनि गोबर र माटोले पोत्नु पर्थ्यो, अनि त्यो मेरो जिम्मा। अनि उहाँले भन्नु, भाइ गोबर चाहिँ मेरो साथीको गाई पालेको ठाउँ छ, त्यो स्कुलको पछाडिपट्टि छ, अनि तपाईँले त्यहाँबाट त्यो सिमेन्टीको बोरामा हालेर बोकेर ल्याउनुहोस् भन्नुभयो। साइकल पनि थिएन। हिजो अस्तिसम्म त्यही बाटो भट्ट सर, भट्ट सर स्कुलमा पढाउने सबैले चिन्थे। अब म त्यो गोबर कानमा यसरी नै बोकेर ल्याएको छु मैले। मनमा नै त कसैले नदेखेको भए यसरी म कोही मान्छे आएको छ भने यसरी बोकेर कसैले नदेखेको भए हुन्थ्यो, झन्न कसैले चिर्नेको मान्छेले कोहीले देखेनछन्। र भन्न खोजेको कुरो गएँ, अनि कहिले त्यस्तो काम नगरेको तरै पनि सक्यो, त्यो दिदीबहिनीहरूले पनि सहायता गरे, पोते। अनि त्यसपछि त्यो मण्डलीमा रहुन्जेलसम्म हर प्रकारका कामहरू गरेको छु मैले। र छातीमा हात राखेर भन्न सक्छु कि त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले सिद्धान्तको हिसाबले बाहेक मेरो चरित्रको हिसाबले उनीहरूले औँला ठडाउने ठाउँ छैन। एजी छोड्यो भन्छन्, अब हुन त अब एजीमा मैले दर्ता नै गरेको थिएन, त्यो बाहेक उनीहरूले मलाई एजीको मण्डलीले मलाई दुश्मनी गर्नुको भन्दा अरू केही पनि देख्दैन। चरित्रको हिसाबले, कामको हिसाबले गरेको थिएँ। र मैले भने त्यो मण्डलीमा बढार्दै थिएँ एक दिन दिउँसोको टन्टलापुर धनगढीको गर्मीमा पसिनै पसिना, धुलो उडिरहेछ त्यहाँ, सबै गइसक्यो आफ्नो घर, म मात्र त्यहाँ छु। एउटा मात्र जोड लुगा थियो मेरो शरीरमा, राति धोएर सुकाउने, दिउँसो लाउने। अनि बढार्दै गर्दाखेरि येशू ख्रीष्टले मलाई किन यस्तो दुःख दिनुभयो होला, मैले त सेवा त गर्नु खोजेकै हो, तर यस्तो खालको बेहाल। अब त्यो स्कुलमा पढेको थिएँ, क्याम्पस भर्ना भएको थिएँ, निकै पढ्ने सपना थियो, सबै डमाडोल भयो। अब 300ले त खानै पुग्दैन, कहाँको स्कुल पढ्नु, कहाँको क्याम्पस पढ्नु। अनि झाडो लाउँदा लाउँदै बडो खिन्नता आयो, मैले गल्ती त गरेन कहीँ येशूलाई पछ्याएर भन्दाखेरि एक झापड आयो गालामा। अनि रनफनिएर भन्छ, एक वर्ष अगाडि तैँले प्रभु मलाई यस्तो ठाउँ दिनुहोस् जहाँ म झाडो लगाएर पनि तपाईँको सेवा गर्नेछु भनेको थिइनस् भन्दाखेरि रनफनिएर मेरो हातबाट कुच्चो पनि खसेर म त्यहाँनिर उभिएर प्रभु माफ गर्नुहोस्, आइन्दा जिन्दगीमा मैले जस्तो सुकै काम गर्नु परे तापनि म कहिल्यै हिचकिचाउने छैन, म तपाईँको सेवा। काम, तपाईँ कामबाट लजाउनुहुन्छ, शर्माउनुहुन्छ, हिचकिचाउनुहुन्छ भनेदेखि कहिले पनि तपाईँ अगाडि जानुहुन्न। एउटा पास्टरको भनाइ चाहिँ साह्रै मलाई मन पर्थ्यो, हुन त त्यो पास्टर त मलाई मन पर्दैन, तर पनि उहाँको भनाइ चाहिँ मनपर्छ। अनि उहाँले भन्नुभएको थियो, यहाँ हिजो आजका केटाहरू पुलपिट मात्र ताक्छन् सेवा गर्नको लागि, तर ऊ त्यहाँ हो गर्ने चाहिँ जुत्ता रुङ्ने ठाउँबाट सुरु गर्नुपर्छ। यदि तिमीहरू सेवा गर्न चाहन्छौ भने जुत्ता ताक पहिला, जुत्ता रुङ्ने ठाउँ ताक, पुलपिट चाहिँ नताक भनेर उहाँले बेसरी गाली गर्नुहुन्थ्यो कि। अनि त्यो मलाई साह्रै मनपर्छ। काम, असल व्यक्तिले कहिले पनि कामबाट ऊ लजाउँदैन, जेसुकै गर्नु परे तापनि। त्यसपछि जब तपाईँ काम गर्नुहुन्छ भनेदेखि अनि बानी भनेको तपाईँको क्यारेक्टर, चरित्र।
तपाईँको कामले तपाईँको क्यारेक्टर, एक्सन डिटर्मिन्स your character. तपाईँको चरित्र, कस्तो चरित्र छ तपाईँको, यी चारवटा कुरा, तपाईँको टाउको, तपाईँको हृदय, तपाईँको हात अनि तपाईँको बानी, यी चारवटी कुराको मेल खायो भनेदेखि तपाईँ एउटा विस्फोटक नेतृत्व बन्न सक्नुहुन्छ। तपाईँले मानिसको जीवनमा भयङ्कर ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ। संस्थामा, कुनै कार्यालयमा तपाईँ काम छ, कुनै कम्पनीको तपाईँको जिम्मा छ भनेदेखि त्यहाँ तपाईँले भयङ्कर ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ। यी तीन चारवटा कुराहरूको समावेश राम्रोसँग भएको छ भनेदेखि तपाईँले धेरै ठुलो प्रभुको सेवा पनि गर्न सक्नुहुन्छ। तर यसमा एउटामा पनि बेमेल भयो भनेदेखि त्यो नेतृत्व फेरि सफल बन्न सक्दैन। यो चाहिँ मैले धेरै समय लिएँ परिचयमा, कारण नेतृत्व अत्यन्त महत्त्वपूर्ण विषय हो। यसलाई हामीले ध्यान दिएनौँ भनेदेखि मण्डलीमा पनि घाटा लागिरहेको हुन्छ, परमेश्वरको राज्यमा पनि घाटा लागेको हुन्छ, तपाईँको आफ्नै जीवनमा पनि तपाईँले घाटा खाइरहेको हुनुहुन्छ। त्यसै कारण यो नेतृत्व अत्यन्तै महत्त्वपूर्ण विषय हो र नेतृत्वको लागि चाहिन्छ असल हृदय, असल सोच विचार अनि असल काम अनि असल चरित्र। यी तीनटा चारवटा कुरा छन् भनेदेखि तपाईँलाई पोजिसन पहिलो पदमा राख्दा पनि तपाईँ सफल हुन्छ, दोस्रोमा जब अनुमतिको पद पाउनुहुन्छ त्यहाँ पनि तपाईँ सफल हुन्छ, उत्पादनको क्षेत्रमा तपाईँ सफल हुनुहुन्छ, मानिस निर्माणमा तपाईँ अत्यन्तै सफल हुन्छ र अनि तपाईँको नाम सुन्ने बित्तिकै मानिसहरू तपाईँलाई इज्जत दिन आउँछन्। त्यसपछि म त फलानाको चेला पो हुँ त भनेर घमण्ड गर्दछन्। आउनुहोस् हामी अहिले यसलाई यतै राखौँ र खाना खाइसकेपछि अनि पावलको व्यक्तिगत जीवनबाट यी कुराहरूलाई दाँजेर हामी फेरि हेर्नेछौँ। सानो प्रार्थना गरौँ।